दिक्तेल रेगमिटार सडक सञ्चालनमा आएको छ। सदरमुकाम दिक्तेलदेखि पूर्वी तराई जोड्ने सबैभन्दा छोटो दूरीको सडक असार 13 गतेदेखि सञ्चालनमा आएको हो। कोशी प्रदेश भौतिक पूर्वाधार विकास पूर्व मन्त्री भूपेन्द्र राईको प्रमुख आतिथ्यतामा यातायात सञ्चालन गरिएको हो। उक्त सडक खण्डमा पर्ने महावीर छिचोलेर सडक बनाइएपछि यातायात सञ्चालनमा आएको पूर्वाधार विकास कार्यालय खटाङका प्रमुख विनम दाहालले बताएका छन्। उक्त भिर छिचोल्दै सडक निर्माण लगायतका कामका लागि कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको 1,07,78,000को लागतमा जेठ 31 गतेसम्म सम्पन्न गर्ने गरी कमला कन्स्ट्रक्सन एन्ड सप्लायर्स उदयपुरले पूर्वाधार विकास कार्यालय खोटाङसँग 2082 माघ 11 गते सम्झौता गरेको थियो। उक्त बजेटबाट भिर फोरेर सडक बनाउने, भिर खसाउँदा भत्किएका सिँचाइ कुलो बनाउने, कजवे ढलान गर्ने, ग्याबियन जाली लगाउने लगायतका काम गरिएको पूर्वाधार विकास कार्यालय खोटाङले जनाएको छ। यो सडक निर्माण भएपछि तराई जानका लागि महुरे, बुइपा, राजापानी हुँदै रेगमिटार पुग्न घुम्नुपर्ने बाध्यता हटेको छ। यो सडक निर्माण भएपछि करिब 15 किलोमिटर सडक छोटो भएको पूर्वाधार विकास कार्यालय खटाङका प्रमुख विनम दाहालले सुनाएका छन्। जोखिम मोल्दै पहरा फोरेर सडक निर्माण गर्ने एक्साभेटरका अपरेटरहरू प्रकाश लामा र प्रकाश पाखरिनलाई जनही नगद 10,000 रुपैयाँ सहित सम्मान समेत गरिएको दिक्तेल रूपाकोट मसुवागढी नगरपालिका 4 खालेका वडा अध्यक्ष खगेन्द्र राईले बताएका छन्। उक्त कार्यक्रममा हलिसेतु आचुङ नगरपालिकाका उपप्रमुख रमेश राउत, बरापोखरी गाउँपालिकाका अध्यक्ष शालिकराम बन्जरा, वडाध्यक्ष खगेन्द्र राई, राजापानीका वडाध्यक्ष अनिस कार्की लगायतको उपस्थिति थियो।